केही नजाने मान्छेले जम्मै उसरी सिकायो हो नि त।
असाध्यै नजाने भनेको थिएँ।
तिमीले गर्दा त जम्मै युट्युब च्यानलहरू सबै त्यो भएको।
ऊ अब यस्तो बोलिदिने हो नि।
फेरि न्यु खोल्नु थालेँ अब यहाँनिर। मेरो दाइ तपाईँ किन स्याड भएको फेरि एक्कासी
कहिले भए होइन, टेलिभिजन झिक्न पर्ने, म टेलिभिजन झिक्नै बिर्सिन्छु म थाहा
स्याड भएको? म झिकिदिन्छु बस्नु।
तपाईँ त्यहाँ उयो भइसकेको छ। आज हाम्रो घर सरसफाइ कार्यक्रम,
आवाज अलिअलि आउँछ होइन।
आवाज आउँछ अलिअलि, माइन्ड नगर्नुहोस् होला। टिस्यु पेपर बरु छेउमा यहीँ प्लेटमै राखिदिए हुन्छ नि गुरुङ सरले।
तपाईँलाई हो नि त त्यो
यस्तो भनिदिने दाइ, हेर्नु नि
जेसुकै भन्न सुबलाल भन्नु
दाइ, यस्तो भनिदिने
उसले भनेको कोही कुरा नि नगर्ने, यस्तो गरिदिइरहने होइन मान्छे।
उल्कै राम्रो भएछ जस्तै छ है गुन्द्रुकको झोल त आज त। यो चिकन विङ्स खानु है, मलाई एउटा होइन खानु न।
एउटा हाल्थ्यो होइन, जम्मा त कहाँ खान्छु त म भनेको के
यो चाहिँ म खान्छु, त्यो मासु सानो टुक्रा टुक्रीहरू चाहिँ।
भनेको मैले के दिनु चम्चम है।
गुन्द्रुकको झोल। म्याम पस्केला दाजु?
पस्क्यो पस्क्यो हेर्ने अनि हेर्ने कस्तो राम्रो भएको है यो चामलको भात।
बाखाकै हो।
मेरो चामलको भात कस्तो भएको आजकल त।
तपाईँ त अनि अर्कै खानुहुन्छ नि त। के अरे तपाईँ के खाने, के अरे तपाईँले खाने?
भन्दिनँ म केही त्यही हो,
तपाईँले त अनि कहाँ योभन्दा महँगोको खान्छ नि त। अनि तपाईँ मान्छे होइन नगराउनु, तपाईँले त्यो किन के खान्छ अरे?
त्यस्तो महँगोको त्यस्तो नभन्नु न।
के बोरामा के भन्छ थकाली बासमा, मलाई फेरि मन पर्दैन त्यस्तो।
थकाली बासमती हो।
आमा झन्डै चिप्ल्यो।
यस्तो हुन्छ नि, झन् यस्तो हुन्छ नि। मैले भनेको अहिले खाना खाएर मात्रै गर्न पाए भयो भने थियो है।
होइन नि, भ्याउँदैन काम। अनि त्यही त हो नि,
ए मलाई भात धेरै हुने हो कि है, हुन्छ होला मान्छे।
कहाँको हुन्छ खानु नि चुल्लाले।
अब हाल्न न झन् हाल के अचम्म होला, सक्दैन भन्दैछ क्या बेला बेलामा हो भनेको कस्तो रिस उठ्ने कि अब।
ठुलो हाल्नु पागल भन्नु आँटेको थिएँ मलाई, हेर्नु बहिनीलाई।
तपाईँलाई बहिनीलाई पागल भन्नु मन लाग्छ दाइ?
अनि रिस उठ्यो भने भन्नु पर्ने तपाईँ यत्रो भातहरू फेरि अर्को नै हाल्छ त।
त्यो भात यत्र उता चाहिँ नगर्नु है।
तपाईँ चाहिँ त्यो हाफ टी सर्ट मात्रै लाएर भन्नु लाग्यो।
सेक्सी फिगर भात खाँदा अप्ठ्यारो हुन्छ हौ मलाई पनि।
ए जाडो भए म त्यस्तो लाउँछु।
कसरी त्यो गलबन्दी सलबन्दी लगाएर चाहिँ कसरी खाने भन्नु लाग्छ?
ए जैसै नखाने, अन्त बुढेसकालको बुढो मान्छे।
ए
ज्याकेट स्याकेट लगाएर है गुरुङ सर,
गलबन्दी लगाएर
ज्याकेट त अथवा हो।
ल भयो भयो भयो, धेरै नहाल्नु।
गुरुङ सर तपाईँ करेला नखानु ल, करेला छ फेरि प्रेसर लो होला कि भनेर के हो।
आज मासु खान्छु नि।
खान्छ नि के भयो त, केही हुँदैन।
प्रेसर लो छ नि गुरुङ सरलाई साँच्ची भनेको। मेरो पतिदेव अभि मलाई कस्तो माया लाग्छ, I love you Gurung sir. बस्नु त
दाइले टाउको होला है। यो के अरे ऊ दिल्ला राख्ने
यस्तो यस्तो मान्छे नि त्यसलाई पर्दा झिक्नु के एउटा तपाईँ खाने एउटा म खाने लगान्छ यो पखेटा के म चाहिँ नहाल्नु पनि धेरै
अभि राखिदिन्छु नि दिँदा पनि। मलाई चाहिँ नहाल्ने अहिले त्यो खुकुरी। तपाईँले कुन खानुहुन्छ खानु त्यहाँनिरको
होइन, जहिले खानु के हो त,
भातमै लाउने हो कि प्लेटमा राख्नु?
पर्दैन। म त यसैमा यो चाहिँ उप्रा पाप्रा सेकुवाहरू है,
धेरै नहाल्ने मलाई चाहिँ। लु भयो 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 भइहाल्छ भयो ल भयो भयो, नै नै नहाल्नु, धेरै नहाल्नु, धेरै खाएर
खानु है यति। गुरु सर कितना कितना
खानुहुन्छ गुरुङ सर त। गुरुङ सर त
अन्त हिजो पनि त्यतिले खाएको।
मैले पनि खाएँ
अबै खाएको 10 किलो भनेको यहाँ हो, यत्रो खाइसक्ने भनेको नि।
यो कालो कालो यो मासु नहाल्ने, यस्तो मासु।
हो। ल
फलमासहरू चाहिँ नहाल्नु कि
यो हड्डी हालिदिनु, यो हालिदिनु।
मान्छे साह्रो भयो कि
ल गुरुङ सर बसिसोस् हजुर।
आएर अनि बसेर
तिमी पनि बस त।
ल बस्छु ल म, हेर्छु हेर्नु ल हजुरले।
पर्दा चेपे।
ए हो के के चेपेलाई, के के चेपेलाई। यो चाहिँ हाम्रो चितवनको एकदमै दामी यो चाहिँ।
फेरि मैले सिकाएँ है, चितवनमा पनि थिएन नि त, अनि मैले यस्तो बनाउनु भनेर मैले सिकाएँ नि त।
ए हो
अलिकति नुनको धुलो माथिबाट अलिकति छर त कस्तो मिठो हुन्छ।
अबि नुन चाहिँ अलिकति थप्दिनँ,
ए तपाईँले यस्तो गरेर अलिकति नुन छर्क्यो भने माथिबाट यसो छर्किदिनु अनि त्यो पनि मिठो हुने नि त।
ए काम
लाउनु
लाउनु चाहिँ सिपालु छ, माहिर सबजना। यहाँ
यस्तो बोल्दिनँ नि जे पाइ त्यही। कपाल पनि भत्रक्कै भयो होला है, कपाल पनि कोरेको छैन। अब
उल्कै राम्रो नि त होइन, यस्तो परेर त्यस्तो गर्नु पनि पर्दैन कि।
कपाल त होइन बिहान त कोरेको।
त्यसलाई मलिदियो त तिम्रो हातले यस्तो गरेर लानु थाल्छ अहिले, यस्तो गरेर हो त्यस्तो गरेर मलिदियो हुन्छ कि।
अचार हातै लगाउनु है दाइ। अर्जुन दाइ अचार लगाउनु के हो?
अचार लगाउनु
अलिकति हालिदिनु यहाँ।
कस्तो मिठो छ।
ल भयो,
भयो
मलाई पनि लगाइदिइहाल्नु उल्कै।
लगाइहाल्नु।
यहाँ
ल भयो, ल भयो।
ल नमस्ते हाम्रो बिएम
ल नमस्ते
यो
फ्यामिली भाइसमा है सबैजनालाई हाल न अलिकति।
सबैजनालाई। यो हाल्छु म त। तपाईँ यो
यस्तो गर्दा कति धेरै हालिदिने कि फेरि अलिकति हाल्ने भनेर
खानु न त्यति।
मलाई पनि देखेकै देखिनँ अब।
देखियो होला हो।
देखाएको छ।
यो प्लेटहरू देखेको छ कि छैन?
यो होइन, म हेरेर आउँछु एकचोटि, हेर्छु, हेर्नु पर्ने, म पनि सिक्नु पऱ्यो नि त जिन्दगीमा, नेपाली जीवनमा है।
हेर्नु दाइ,
एक बारको जीवनमा
हेर्नु दाइ, हेलो।
अबे कस्तो राम्रो दिएको चाँद त पनि एकैछिनमा आइहाल्यो।
यो गुरुङ सर यता सार्दिनु न
साह्रो राम्रो देखेको चाहिँ, साह्रो राम्रो देखेको राम्रो तल होइन, भिडियो चाहिँ राम्रो देखायो भनेको।
हो मलाई हो यस्तो बोलिदिन्छ।
ल भन्दै के नमस्ते गरौँ न सबैजना,
ल भन्दै अब हाम्रो
हजुर नमस्ते गरेकै छ,
नमस्ते
नमस्ते
मैले
सबैजनालाई।
सबैजनालाई, जुवा
बगेको छैन है सबैलाई।
ए दाइ,
धेरै धेरै माया, उडी उडी चुप्पा है।
लु दाइ,
हामीले चाहिँ यो चाहिँ सेकुवा चाहिँ हिजो सोलिड भयो, कम्ती खाएन बाबा, यति लडायो कि यति लडायो कि कुरै न।
ए हो ल,
दाइलाई त थाहा भएन होला।
यस्तो गर्नु हजुरले हालिदिन्छ नि, यस्तो गर्नु दुई तिनवटा हाल्छ, यति खान्छु।
6 केजी पर्क, 4 केजी चिकन, यति हो जस्ट।
ल ल भयो, यो हामी चाहिँ हेर्नु है, खुर्सानी र रातो हामी है भयो भने जम्मा यसरी खान्छ अहिले पनि।
खान्छ ल भयो भयो, खान्छु नि म त।
अनि आज मेरो भाइ बिचरा विदेशमा हाम्रो भिडियो हेर्नुहुन्छ अरे, साह्रो आज कुरा भयो, साह्रो माया लाग्यो, नाम चाहिँ थाहा भएन है, मैले नाम सोध्न भ्याइनँ।
गुरुङ भाइ होइन?
गुरुङ भाइ है, पोखराबाट अहिले घरमा आउनु भएको छ अरे। अनि धेरै धन्यवाद तपाईँलाई। अनि मेरी क्रिसमस कसरी बनाउनु भयो हजुरहरूले सबै कमेन्ट गर्नु, हामीले पनि रमाइलो गरेर मनायौँ है।
होइन
लु दाइ खायौँ है।
खानु खानु खान्छ खानु,
दिदी खायो खाना?
ल
उहाँ दिलास फेरि किन नदिनु भएको भनौँ, उहाँले खाएर आउनु भएको रहेछ, अहिले खानुहुन्छ अनि एकछिनमा।
खाना खाएर आउनु भयो अरे। डल्लै मिठो भयो गुन्द्रुक त। खरेका बाखा खरेका भने चाहिँ बिर्सिछु कि
के भने त्यो भने
खङ्गरेको गा भन्ने
खोर्सानी
मेरो भाइले दिएको के, एकजना भाइले मेरो घर अगाडि बस्ने भाइले दिएको
कस्तो अप्ठ्यारो भएको यसले क्या यो आइने
के बाखा भएर
होइन क्या, न्याक्क घाँटी च्यापे जस्तो
बल्ल मिठो भयो, ए एकदमै मिठो है।
पर्क है चिकन खानु है, साह्रो मिठो भएको।
आँत हरहर भयो क्या,
के को
आँत हरहर भयो कि साह्रो मिठो नि यो गुन्द्रुकको झोल त म त पिउने हो कि।
खोर्सानीको
जमानामा गुन्द्रुक पकायो भने भातै नबसेर भात नखाइकन अनि ठ्याक्क मामाहरू जान्थेँ कि म साइलेमाहरू जान्थेँ मामाहरू।
गुरुङ सर कस्तो मिठो भएछ नि त गुरुङको झोल त, खानु है
मेरो शान्ति गुरुङ बहिनी चाहिँ हराउनु भयो कि, शान्ति गुरुङ बहिनीलाई धेरै धेरै मैले सबै मेसेज पठाएको छु ह्याप्पी क्रिसमस भनेर।
हो।
माइकल भाइ,
हाम्रो माइकल हिरो भाइ बिचरा
माइकल भाइले धेरै सम्झे अरे तिमीलाई, बिनाजुलाई, जम्मालाई, बच्चाहरूलाई सबैलाई। अनि दिदीलाई मेसेज बल्लै मिठो भन्छ नि, मिस गरेर खानुहुन्न भन्छन्, तर हामीले खान्छौँ।
चिप्ले भेटेर करेला कस्तो भयो
अझै खुर्सानी कि फ्राई गरेर खुर्सानी हेर्छ।
यसलाई यस्तो दामी भएको मिठो च्वाक।
नुन लगाएर अझै राम्रो भयो।
अनि मैले भने उसलाई हाल्नु अब उसकै मात्रै कुरा जित हुन्छ नि त।
हिजो अलिक मलिलो भएको थियो क्या, माथि थियो नि त हामी, अल्छी लाग्यो मुनिले आउनु।
अनि बुटोलमा धेरै गरिदिनु भएको छ मेरो सुभाष मगर भाइले। सुभाष मगर भाइलाई धेरै धेरै माया, I love you मेरो भाइ। अनि काइली दिदी काईलाई भेनाको कस्तो माया लाग्यो, कस्तो देख्न मन लाग्यो भन्नुभयो, बिचरा एक्सिडेन्ट पर्नु भएछ।
ए हो र।
अनि भिडियो कल गर्नुभएको थियो,
अनि इजरायलको भाइलाई त सम्झिँदैन त तपाईँलाई?
यस्तो भनिदिन्छ क्या इजरायल भाइले हामीले जम्मै म्यासेजमा गरेर खान्छ।
हो त, निकै निकै भयो, यसो विचार गर्दैछु मैले, कुरै निकाल्दैन त।
मेरो सुभाष भाइले यहाँ म्यासेज अलिक पढाइदिन्छु तिमीलाई।
उहाँको टाइम हुँदैन र फुर्सद हुँदैन र मेरो भाइलाई
साह्रो जेन्टल छ तर
टाइम भएर एकदम देखि चाहिँ मजाले कुरा गर्छु भन्नुभयो।
चुप
गुरुङ सरले पुरा मन पराउँछ।
एकदम जेन्टल भाइ हो।
अन्त बोली भाषाहरू पुरा दिवान भाइको र अनि सुब्बा भाइको, तपाईँको अनि मेरो अमेरिकाको सागर भाइको बोली त एउटै हो कि।
खोर्सानी त
तर पिङ्की बहिनीहरू, रेखा बहिनीहरू कस्तो राम्रो नेपाली बोल्ने कि, तर जीवन नाटक नगर्ने।
हामीले
उहाँहरूले चाहिँ जस्ट अबि अलि हाल्छ न
अरू नै माम हालिदिउँ, माम थोरै खाने, त्यो गुन्द्रुक झोल हाल्नु होइन
त्यो पनि जान तपाईँले मलाई आधी बनाउनु न यहाँ।
नहाल्ने यहाँ त तपाईँ खाने भए चाहिँ खानु खानु
कान्छीले बनाएको साह्रै मिठो बनाएको थियो कि यो चाहिँ।
अरू बेला नि खान्छ है तपाईँ। ऊ चाहिँ चुप्पु चुप्पु चाटिरहन्छ नि त।
जैनालाई भात हाल्दै गर्ने
हालिदिउँ हेर त्यस्तो नफाल्नु न,
के
हाल्दिनँ।
फलमासु फलमासु चाहिँ नखाने क्या।
म चाहिँ हड्डी खुटी जिन्दगी रहेछ कि, अलि हड्डी खुटी मनपर्ने कि जिन्दगीमा।
आज त
कहाँ भएको?
गुन्द्रुक झोल हालिदिउँ गुरुङ सर हजुरलाई छ है, हो ल मलाई खोर्सानी
यो सेकुवा चाहिँ बासी तर तताएर खायो भने यस्तो मिठो हुने है।
यति खाने ल खाइदिएँ ल मैले सबै
खाँदै खानु
बेसी नभए पेट पोल्छ, कहाँ त्यत्रो खाएको खोर्सानी खाइदियो नगर न।
होस् केही हुन्न।
केही हुँदैन, केही हुँदैन खोर्सानीले।
डल्ले पनि राखेको रहेछ दाजुले।
हामीले
सकेन उसले खानुलाई, त्यही भएर साइड लगाएको छ डल्ले।
के के कस्तो भन्ने नि खाँदा खाँदै मिठो गुन्द्रुकको झोलमा त सबै हाल्छ एकैचोटि। ल किन मलाई यस्तो खुटोलै मन पर्दैन नि।
मिठो भएको छ गुन्द्रुक झोल,
पर्लै मिठो
दामी।
गुन्द्रुक झोलमा डल्ले खोर्सानी।
तेलमा फुराएर खानु यसरी। जीवनमा बिचमा पिरो खानेहरूले, पिरो नखानेहरूलाई त काम छैन।
तर अझै योभन्दा नि त्यो लाम्चे लाम्चे खोर्सानी छ, लामो लामो होला भन्नाले यत्रो ठुलो होइन।
दामी
यो लाम्चे खोर्सानी हामीले मैले खाएँ होला त्यहाँ कति, तिमीले कति खायो?
सबै मेरो कतिवटा कतिवटा अनगिन्ती।
नुन हालेपछि मिठो हुन्छ क्या। अहिलेसम्म के पनि परेको छैन हामीलाई त। जहिले भात हाल्नु न,
लगाउनु नि त भयो अरे खानु। माम छ त सबै सोर्सा त खानु न हो, जबरजस्ती गर्नुहुन्न क्या।
म खान्न, कहीँ
माया बढाएको
असाध्यै माया गर्नुहुन्छ नि गुरुङ सरले, मैले पनि गर्छु नि धेरै माया।
सबै खायो मलाई।
माया नभएको भए हामी
अनि
यस्तो जिन्दगी लामो चल्छ हाम्रो।
चल्छ त
अन्त Gurung sir I love you. कहिले काहीँ त यसो I love you to बुढी भन्नु है, बुढी चाहिँ नभन्नु।
माम खाइसकेर
बुढी नभने भर्खर 17 वर्ष मात्रै कि बुढी भन्न।
होइन उहाँले प्रायः काइँली भन्नुहुन्छ नि त।
मलाई चाहिँ भात खाँदाखेरि जस्तै मिठो शब्द बोले पनि भातै मिठो हुन्छ कि मेरो लागि चाहिँ अहिले।
हो
ओ आमा त्यो
त्यो चाहिँ हो सही।
मेरो पनि त्यही हो सेम।
Same to you. तर साह्रो मिठो भएको गुन्द्रुकको झोल चाहिँ है, गुन्द्रुकको झोल अरू मिठो छ।
अनि अरू चाहिँ अरू पनि मिठो भएको छ त।
मैले एउटा कसैले खँगारेको गाभा भन्ने त्यो चाहिँ बनाउन लाउँछु बहिनीलाई एक दिन कस्तो बनाउँछ होला एकजना भाइ पिनालीको पातको अनि त्यो हाँडीमा खँगारेर सुक्खा हुन्छ क्या, बफाएर छ नि घरमा ल्याउँछ होला बिर्स्यो कि
पिँडालु जस्तो कहाँ छ? यहाँ ल्याएको छैन। त्यही तपाईँको पनि बनाउनु न, मलाई त्यस्तो बनाउनु आउँदैन। अनि
मलाई पनि आउँदैन नि त।
सिटी लगाएर बनाउने कुकरमा।
गुरुङ सर फर्स्ट भन्नुभयो है। सिद्धि गुन्द्रुक छ भने खाऊ नि त अनि हालेर है।
छ अबै भयो, खाने भए त खाइहाल्थेँ नि, जबरजस्ती खानुहुन्न नि। गुन्द्रुकको झोल त कस्तो मिठो भयो।
खाना खाँदाखेरि चाहिँ कम बोल्नु भन्छ नि मान्छे, किताब पढेको पनि छ, भनेको पनि छ बुजुर्गहरूले, कम बोल्नु, खाना खाइसकेपछि बोल्नु भनेको छ। यो
के पनि नबन्ने दुलाले भन्नु नि त।
होइन, उनीहरूलाई नि इरिटेट हुन्छ नि त। कतिजनाले कमेन्ट गर्छ गुरुङ सर बोल्दाखेरि किन यो लखन दाइले बोल्नु दिँदैन भनेर कतिजना बुझ्नु पर्दैन त्यस्तो कुरोहरू।
ए हामी बुझ्छ, बोलिदिनु, बोल्नु नि तपाईँ बोल्नु।
बोल्नु न, हाम्रो चाहिँ यस्तै हो, हाँसी मजाक होइन।
इसाराले बोल नभई बोल न के खान्छ। हाम्रो पालाको फिल्महरू त साह्रो राम्रो कि पहिला पहिलाको, तर आज हामी भ्याएसम्म फिल्महरू जाने भन्ने जस्तो जस्तो कुरा छ है।
कुरा छ भ्यायो भने अहिलेसम्म, त्यही भएर हामीले
त्यस्तो भाइब्स त्यस्तै भइरहेछ अहिले, अहिलेसम्मको भाइब
मालाई धेरै छर्द गरेको बिचरा बाहिर बहिनीले पनि धेरै काम गरिरहनु भएको छ।
छिट्टो छरी त गरेको। त्यो एपिसोड
अनि गर्ने छ त, अनि कति कति एक घन्टा पनि लाग्दैन कि आत्तिने दुलादुले बराबरी आत्तिने रहेछ। सेम सेम के अब तुला हालेर दियो भने अलिकति घटीबढी किलो केजीको चाहिँ होला, बानी बेर चाहिँ एउटै रहेछ।
देखेको थिएँ अरे लखने दाजुलाई मैले माइक्रोमा देखेको थिएँ भनेर कमेन्ट गर्नुभएको थियो अरे एकजना बिचरा कुन दिन हो नि होइन।
ए ल माइक्रोमा म त बसमा माइक्रोमा हिँड्छु नि, ट्याक्सी पठाउनेमा हिँड्दिनँ त, धेरै पऱ्यो भने मात्रै, नत्र भने हिँड्दिनँ त्यसरी।
हो
त्यही भएर देख्नुहुन्छ, देखेकोमा धेरै धेरै धन्यवाद। राम्रो बोलिदिने सबै यसरी माया गरेर आएको धेरै फ्यामिली माया गर्नु सबैलाई।
धन्यवाद सबैलाई, यसरी नै माया गरिदिनु भएको छ हाम्रो होल फ्यामिलीलाई, यसरी नै माया गरिदिनु होला है। र यो खानेकुराहरू हामीले मजासँगले खायौँ, सेकुवा पनि सकियो है, साह्रो मजा आयो,
साह्रो मजा।
10 केजी सेक्क सिद्धि, 10 केजी ठ्याक्कै सिद्धि दुई दिनमा।
सक्यो टक्लक्कै हो।
सबभन्दा थोरै खान्छ उहाँ है, फेरि एउटै नरुचेकै उहाँलाई है, हरहर नारायण उहाँलाई। तर दुलाले खाने, दुलानी खाने, पापा मम्मी नि खाने है, डेन्जर।
डेन्जर खान्छ हाम्रो त पापा आमा पनि।
बच्चाहरू चाहिँ एउटा विन्स खाए होइन।
माछा त होइन, मासु चाहिँ पोलेको मासु चाहिँ डेली नै खाइन्छ हामीले होइन।
खाइन्छ हामी त।
मलाई चाहिँ अब एउटा कुरा हाम्रो गाउँमा चाहिँ यस्तो मासु परेर खाने त्यस्तो त्यो डन्नीमा फलाममा त्यस्तो गर्ने थाहा थिएन।
त्यो आँखा, त्यो अलिअलि त आँखामा पनि लाग्दैन,
अनि सुकुटी भारमा पनि बनाउँछ दसैँभरि मासु कति, ए दसैँको मासु मासु नखाइकन सिद्धिन्थ्यो, त्यस्तो गरेर भन्ने थाहा थिएन।
मिठो हुन्छ नि त्यस्तो,
अनि कोही कोही बेलामा हामीले चाहिँ एउटा मासु पोलेर खानु भने त्यही भात पकाएको भन्दा मैले ऐना हालेर खाएको चाहिँ त्यो अगाडि हालेर
अघि नै हालेर पोलेर खाने
मिठो हुन्छ नि झन् त्यस्तो।
पोलेर चाहिँ खाएको थिएन गरेर त्यस्तो चाहिँ मिठो छ।
अबे
यस्तो बार पुरिङ भने कि के गरेर यस्तो बार पुरिङ के के गरेर चाहिँ हामीले खाए पनि थिएन।
12 पुरौँ
हाम्रो गाउँतिर चलन पनि छैन, धेरै ठाउँमा आफ्नो छिटो।
आफ्नो सिस्टम।
अब यो पूर्वको हो त।
होइन,
अनि पछि कस्तो भयो भने ऊ आयो कि बाजेको सेक्कामा भने कि ए योभन्दा 15-18 वर्ष पहिला, 20 वर्ष पहिला। अनि मेरो एउटा दाई हुनुहुन्थ्यो साथी एकदम मिल्ने, अर्जुन भने हजुर मैले गाडी किनेँ पूजा गरेर आएँ भनेर मलाई सबै कुरा गरेर अनि तिम्रो बाजेको सेक्कामा जाने भनेर अनि सेक्का करल भन्ने सिनेमामा गएर अनि त्यो बेलामा चाहिँ त्यो मटन सेक्का यसरी झिरमा परेर खाएपछि ए मिठो हुँदो रहेछ भने त्यही बेला चाहेको। अनि यो पोक सेक्काहरू भन्ने त म त यति उयो पनि थिएन। अनि मलाई मनपर्छ जिन्दगीमा तन्दुरी भने त्यही पनि त्यो चेस्टको होइन, अलिकति विन्स र फिलाको भने त्यो तन्दुरी र अनि नानी पुरा खायौँ भने
अस्ति दाजु तन्दुरी खानु गएको थिएँ, काउन्टरमा बाजिरहेछ दाजु काउन्टरमा।
मिठो। तर को
अन्त यसो सुन्नु के किन बाजेको थाहा छ?
यस्तो गरिदिन्छ लखनिया
अन्त तन्दुरी एउटा तन्दुरी माग्यो, एउटा फुल चिकनको तन्दुरी माग्यो हामीले होइन। माग्दाखेरि दाजुले के भन्यो, छाती चाहिँ नलाउनु है, छाती चाहिँ नलाउनु, खालि
भनेको थियो पहिल्यै।
छाती सर्लकै छोडिदिनु भनेको।
यो थाईहरू इधर उधर पकेटहरू मात्रै लाउनु होइन त्यो काउन्टरको मान्छे चाहिँ। अनि तपाईँले एउटा तन्दुरी भनेपछि एउटा चिकन फुल तन्दुरी भनिसकेपछि सबै आउँछ तपाईँको, छाती पनि आउँछ, सबै आउँछ।
त्यो
होइन होइन त्यो छाती न छातीको जग्गामा अर्कै दिनु भनेर।
मासु किन्न जाँदा नि म त कुखुरा मासु पसलको साहुले भन्छ कि कहिले तपाईँलाई कस्तो हुनु, मैले त यत्रो पुच्छर हाल्छु एउटा, अनि दुई पिस बनाएर ठुलो घाँटी सिँगे तल हालेर अनि गर्छु, अनि त्यहाँबाट पहेँटो अनि फिलाको मात्रै मासु लिएर आउँछु कि मैले।
कन्नौले मन पराउँछ
अनि ल्याउँदाखेरि छातीले सर्लकै छ,
घाँटी घाँटी घाँटी
घाँटी पनि।
घाँटी साह्रो मनपर्छ, घाँटी पुच्छर पहेँटा अनि कलेजो बाङ्गो।
लु हाम्रो गन्थन मन्थन भन्दै आजको यो हाम्रो मुकबाङ भिडियो के कस्तो लाग्छ हजुरहरूलाई भनिदिनु होला।
अब कति मिनट भयो भिडियो, धेरै लामो नभने
धेरै धेरै माया अनि happy Losar in advance है।
happy Losar in एडभान्स सबैजनालाई।
तर अब अगाडि हुन्छ पछाडि हुन्छ फेरि यो भिडियो राख्नु सुरु भयो है, सुरु भयो।
आउँदैछ, आधाबाट सुरु भइसकेको छु, आधाबाट सुरु भइसक्यो।
त्यो भएको कारणले गरेर चाहिँ
भोलि पर्सि एकदम रमाइलो, अनि डिकोसी लास्ट फाइनली।
ए हो
डिकुर्सी
हजुर हजुर।
हजुर
अनि हामी चाहिँ जाने पर्सि जाने कि, किनभने हामी चाहिँ सकेसम्म पहाडीतिर यसो ह्याप्पी न्यु इयर मनाउने, त्यो पनि त्यही हेरेर।
हजुर जाउँ भनेको के हुन्छ अब बेन्सामै मिस्काको एक्जाम सकेर मात्रै होला जस्तो छ।
ल लु
तर नि म त जान्छु, उहाँ चाहिँ जानुहुन्न।
ऊ यस्तो बोलिदिन्छ अनि
भन्दै आजको हाम्रो यो मुकब्याङ भिडियोबाट चाहिँ तिमीहरू अहिले भरे डिस्कस गर न
कस्तो भन्नु, म त जान्दिनँ।
ल लु भन्दै ल बाई बाई।
कमेन्टबाट आज बिदा लिन चाहन्छु। Bye bye. हजुर लभ उडी उडी चुप्पा सेउसी किस पनि।
उडी उडी चुप्पा
Bye bye.
Good छ।
चौरमा मजाले टुँडी खेल जानी हो, लोसरमा बेसकारी खानी हो, ल भागौँला त्रिशुली तारेर, भागौँला त्रिशुली तारेर, लैजाउँला सिन्दुरै भरेर। एकजना भाइ हुनुहुन्छ गायककार, साह्रो राम्रो गाउनु भएको, धन्यवाद हजुरलाई। यो लैजाउँला त्रिशुली तारेर भन्ने, अनि धेरै गीत राम्रो राम्रो म पनि सिक्दैछु, कोसिस गर्दैछु भन्दै
यहाँ उयो गर ल,
ल
सबैलाई उडी उडी चुप्पा, I love
सबै गरेर म तल सबै सक्छु
हस् हस्
you, crore love,
है।
ल मेसिनमा कपडा सुका 3 लट भयो भने यो लुगा नि कहाँबाट आउने होला यस्तो?
crore love, happy Losar.
म कपडा पनि भ्याइदिनु।